Hello everyone, good morning. आज चाहिँ डे
कति कति
आज डे 5 हो कि 6 हो बिर्सिसक्यौँ हामीले, सायद 5 6 समथिङ कति भनौँ न। आज चाहिँ हामी पोखरामा टाइकिङ गर्न जाँदैछौँ। के अरे? ए काइकिङ रे। म फेरि यो अलि प्रनाउन्सिएसनमा अलिकति कमजोर छु, काइकिङ रहेछ, मैले टाइकिङ भने। यो समथिङ जेसुकै भए पनि हामी त्यसको लागि जाँदैछौँ। ल त्यसपछि अर्को भिडियोमा चाहिँ भेट्नुपर्छ है। के अरे भन नि त अनि कति एक्साइटेड छौ तिमी? हो ए ल ल, हामी चाहिँ फाइनल्ली काइकिङ होइन त,
माथि किन गर्नुहुन्छ र?
काइकिङ गर्न जाँदैछौँ, सबैजना रेडी छन्। हामी चाहिँ अब काइकिङको लागि रेडी हुँदैछौँ सबैजना। कस्तो कस्तो अनुभव भइरहेको छ?
मलाई चाहिँ एकदम सुपर एक्साइटेड, किनभने मलाई चाहिँ स्विमिङ पनि आउँदैन अनि प्लस पानीसँग अलिकति त्यही भएर चाहिँ त्यही डर मेटाउनको लागि चाहिँ मैले चाहिँ काइकिङ गर्न आएको हो।
सुपर एक्साइटेड। वाटर फोबिया हो।
पानीसँग अलिक डर लाग्ने भएर चाहिँ डर के आगे जित भनेर मैले जे कुरामा डर लाग्छ त्यही गर्न मन लाग्छ मलाई फेरि। त्यही भएर काइकिङ गर्दैछु म चाहिँ। Super duper excited.
Okay ल है त।
यता पनि सोध्नु न कसलाई अनुभव।
कस्तो अनुभव भइरहेको तपाईँहरूलाई?
एकदम एक्साइटेड।
एक्साइटेड। हेलो एभ्रिवान, हामी चाहिँ काइकिङमा इन्जोय गरिरहेको छौँ।
यता हाम्रो
यसो हेर्न सक्नुहुन्छ है। ल
हेलो, कस्तो कस्तो फिल भइरह?
एकदम रमाइलो। होइन यसरी के भाइ सिधा गरिदिनु के?
सिधामा सबै अटेन।
0.5मा अटिन्छ होला।
ओ गाइस, हामी चाहिँ यहाँ काइकिङ गर्दैछौँ। बुढी चाहिँ उता, ओ बुढी यता आऊ क्या, उता नजाऊ त, मलाई नछोडा त। यहाँ कता हो, के के हो, कसो कसो हो, अन्धाधुन्दा चलाइरहन्। ल यता हो, ल मथिमा आऊ। चलाइरहेछन्। जे होस् रमाइलो भइरह काइकिङ गरेको, हामी सबैजनाले इन्जोय गरिरहेको छौँ है। अनि हाम्रो गार्ड भाइ हुनुहुन्छ, भाइको नाम के? सम्राट। के? सम्राट श्रेष्ठ भाइ चाहिँ हामीलाई हेल्प गरिरहेछन्, उनले गाइड गरिरहेको छन्। जे होस् रमाइलो भइरहेछ। We are enjoy. Baby come here. त्यहाँ छन्। ल अब फेरि एकछिनपछि पारी गएपछि म फेरि अर्को भिडियो बनाउँछु। मैले मेरो बेबीलाई भेटाएँ।
यो हातले गर्नु
भेटाएँ है, भेटाइसकेको छु। के भन्न चाहन्छु त तिमीले?
मैले किन छोडेर जानुभएको यत्रो पहाडीमा?
यत्रो पुखारी होइन कि फेवालेको यो, फेवाताल हो।
फेवातालमा।
त्यो रिसाइक्यो हो। ल अनि कस्तो अनुभव भइरहेको, कस्तो कतिको मजा आइरहेको त नि?
एकदमै धेरै लाइक मिक्स ह्याप्पी प्लस अलिकति हल्का
डर टाइपको नि भइरहेको।
लाइक फर्स्ट टाइम हो नि त।
ए।
हामी चाहिँ अहिले फेवा लेकको बिचै बिचमा छौँ है, एकदमै सेन्टरमा छौँ अहिले चाहिँ।
त्यो सेन्टरमा छौँ। उता त्यो उताबाट बनाउनु तिमीले ल एकछिन।
आज चाहिँ हामी फेवा लेकको बिचमा छौँ, लेकको बिचै बिचमा हामी बुढाबुढी दुईजना चाहिँ अगाडि पुगिसक्नु भएको छ। हामी दुईजना चाहिँ टक्क यहाँ इन्जोय गरेर छौँ भ्यू लिएर टक्क बिचमा। हो my God, यस्तो खुसी लागिरहेको छ। हल्का मिक्स फिलिङ, फर्स्ट टाइम हो नि त, सो एकदमै ह्याप्पी प्लस एक्साइटेड प्लस धेरै भनिसकेँ होइन। लेकको बिचै बिचमा कि फेवा लेकको बिचमा हेर्नुहोस् न के छ सानो।
चुप्प देऊ नि त ल।
मिठो।
दाइहरू आइसकेका छन्। ओ बुढी इन्जोय गरिराख्यौ?
अगाडि त्यस्तो फ्रन्ट गरेर यस्तो गर्दा
ल यो चाहिँ सायद हाम्रो अन्तिम भ्लग है।
गयो ल गयो ल, अब सर सर।
हामी चाहिँ अहिले खाना खाँदैछौँ। के अरे काइकिङ सकाएर होइन, काइकिङ सकाएर खाना खाने बेला भइसक्यो हाम्रो। चाहिँ हाल्नु हाल्नु।
अँ जैया त गर्नै पर्यो।
ओके बास। यो हाम्रो पोखराको चाहिँ यो रेस्टुरेन्टको नाम के अरे हाम्रो?
हालिदिनुहोस्।
छेली थकाली। छेली थकालीमा खाना खाँदैछौँ है सबैजनाले।
कस्तो टाढो भयो कि म अलि
ल, कतिको इन्ट्रेस्टिङ छ त?
एकदमै धेरै
एकदमै हो।
दिनु आफ्नो
ल।
बोलाउनु
चेली थकालीमा छौँ खाना खाँदै। मैले चाहिँ खाना भ्याइसकेँ। यता महानुभावहरूले चाहिँ भ्याउनु भएन, थपेको थपै थपेको थपै गरेर चेली थकालीको भातै निप्टाइदिनु भयो अरे उहाँहरूले चाहिँ।
बनाउँदैछ नि टक्क।
उहाँ सिद्धिएर अझै नपुगेर फेरि बनाउँदैछन् कि उहाँहरूको लागि, त्यति धेरै खानुभयो चाहिँ।
बनाउँदै
मैले चाहिँ यस्तो क्लिन गरेर खाना भ्याइसकेँ।
म पनि खाँदैछु।
कालो दाल उहाँले ठ्याक्कै 5 चोटि थप्नुभयो, हेर्दा मात्रै यस्तो हो।
ए पाँचचोटि
उहाँले त 10 चोटि, अब फेरि एकचोटि थप्ने भन्नुभयो, उहाँ त 15 चोटि। मैले त जस्तो आएको त्यस्तो त्यति हो। मैले त एकचोटि गइसकेँ।
दुईचोटि, उसले पनि तिनचोटि त थपे अनि तपाईँले तिनचोटि, तिनचोटि हो तपाईँ।
3 चोटि रे, 3 चोटि रे, हो 3 चोटि थपे भए म भ्याउँथेँ, अहिले खाइरहेको हुन्थ्यो त।
हो। हामी पाँचचोटि भ्याउँदैछ, तपाईँ तिनचोटि ठिकै त हुन्छ।
अब हामी जान्छौँ स्विमिङ कस्टम लिनको लागि होइन, किन्न।
किन किन्न
अनि त्यो पछि चाहिँ हामी जान्छौँ कुन होटल रे?
Himalayan front
Himalayan front
Himalayan front, ए Himalayan front,
front front.
मा गएर फ्रन्ट क्या।
Himalayan front होटलमा हामी कति इन्जोय गर्छ भनेर म देखाइरहेको छु। मलाई स्विमिङ गर्न आउँदैन, सो स्विमिङ गर्न नजाने पनि म ट्राई गर्छु, किनभने मलाई फेरि जे आउँदैन त्यही गर्न मन लाग्छ। अरू जस्तो डरपोक छैन कसैलाई। अब हाइटदेखि डर लाग्छ भने त्यो हाइटको केही गरे नखोज्ने, म फेरि त्यस्तो छैन कि। अब मलाई फेरि अब जेसँग डर लाग्छ मलाई फेरि त्यही गर्नु मन लाग्छ क्या, त्यो डर के डरसँगै गर्न मन लाग्छ।
ए हामीले पनि गऱ्यौँ है, हाइटसँग डराए पनि हामी पनि जिप लाइन गऱ्यौँ।
त्यस्ता जावा जिप लाइन
सब्जी भयो होला।
त्यही भयो।
फेरि जाने।
Thank you.
यता चाहिँ यो कुरा चाहिँ यता पनि लागु हुन्छ है, जे डर लाग्छ त्यो नगर्ने।
के कुरा?
हामी जिप लाइन गऱ्यौँ त है, यस्तो हाइटको है सानो।
ए बुढाहरूले गर्दैन जिप लाइन त।
बुढाहरूले यस्तो हाइटमा गएर
जे भन्दै भयो साथीहरू, अब तपाईँहरूले देख्नु भएन।
देखाउनुहुन्छ त भिडियोमा।
बाई।
कता हो बेबी?
हामी होटलमा हिमालयन फ्रन्ट
हेलो एभ्रिवान, हामी चाहिँ अहिले होटल हिमालयन के अरे कहाँ रे
बिस्तारै हिमालयन फ्रन्ट
होटल हिमालयन front भन्ने ठाउँमा छौँ।
फ्रन्ट फ्रन्ट
यहाँ चाहिँ स्विमिङ पुलदेखि लिएर अनि अरू के के छ अरे?
ए जिम एभ्रिथिङ
ऊ त्यहाँ स्क्रिनमा देखाइरहेको छ होइन। हामी चाहिँ यो होटलमा छौँ अहिले, हेर्न सक्नुहुन्छ तपाईँहरू।
ड्रिङ्क मेरो। Thank you.
Hello everyone, welcome back. हामी फेरि पनि आइपुगेको छ। हामी कहाँ छौँ बेबी अहिले?
हामी होटलमा छौँ सदनकोटको।
कहाँको होटलमा? ल च्यात्त ढोका खोलिदेऊ त एकचोटि, कस्तो छ होटलको भित्रको?
हाम्रो रुम है यो चाहिँ।
यो चाहिँ हाम्रो रुम है। ल हिँड हिँड न हिँड।
ध्यान 1 2 3 go.
Go, this is our room.
Do not disturb भनेर लेखाइदियो कि
यस्तो रहेछ होइन।
सबै देखाउनु है।
ल महँगो बसाएको त। यो चाहिँ ठिक। कस्तो रुम चाहिँ दामी छ है
अब हाम्रो सबै चाहिँ हाम्रो यो म बाल्कनीमा
जिन्दगी। अनि यो चाहिँ पुरै भ्यू देखिँदो रहेछ है, रमाइलो छ। ल भन नि त केही दुई चार शब्द। How do you feel? यतापट्टिको चाहिँ ठुलो रहेछ क्या, उता उतापट्टि हेर न, त्यो चाहिँ ठुलो रहेछ। ओके,
बाल्कनी सानो
तलको अन्त नि यत्रै हो तलको पनि।
चाहिँ हामी यहाँ स्विमिङ गरिरहेका छौँ।
ल ल ल ल
उहाँहरूको जोडीहरू चाहिँ यहाँ स्विमिङ गरिरहनु भएको। मिन्सालाई चाहिँ स्विमिङ नआएर बाबुले सिकाउँदै हुनुहुन्छ।
मेरो विश्वास छैन तिमीलाई। ल
मेरो विश्वास छैन। बनाइदिएछु है, वानमै छ है। ल स्विमिङ भइरहेको छ यहाँ चाहिँ।
ल
नआउने मान्छेलाई गाह्रो हुँदो रहेछ।
है, ल पौडी सिकाउँछु म तिमीलाई है। देखिन्न। ल पौडी खेल नि त। ल वाउ, सो नाइस।
वा वा, नाइस नाइस। फाल्दिन्न मारा एकचोटि, फाल्दिन्न एकचोटि क्यारतिर एकछिन।
हो, आत्तिन्छु नि भयो।
अलि यता यता आउनु न।
आत्तिन्छ मुख आ गर्नु हुँदो रहेछ क्या। अलि यता यता आउनु न।
फालिदिनु, आत्तिन्छ हो र।
मुख आ नगर्नु न त नि।
नाक ल, म फालिदिन्छु।
मुख आ नगर्नु अनि।
ल छोडिदिएँ है, ल छोड्नु, पौडा पौडा पौडा, आऊ आऊ आऊ, छोडिदिनु, आऊ ऊ ऊ ल।
हो, त्यसरी नै हो क्या चाल्ने नै। हेर मुख आएको छ मुख। ए पानी खायो।
पछि खाजा आइपुग्यो।
उहाँ सरले ल्याइदिनु
सरले ल्याउनु भयो। Sir, how was your feeling right now?
Yes, hi. Tips खै त नि मलाई,
दिन्छु
म टिप्स दिए त यो पनि निकाल्नु।
दिन्छु म।
Excuse me ma'am, please take it this one.
सरहरू निकाल्ने त।
ल दाइ, तल तल गएर आउँदैन नि कुर्सी लिएर।
Here is our beautiful room. Bye bye. यहाँ बाहिर चाहिँ लुगा सुकाएको छु कि मैले चाहिँ पुरै। के सुकाएको भन्नुहुन्छ भने चाहिँ
यत्र उसमा आएर पनि विजेत नहान्नु न हौ, विजेत नहान्नु।
होइन त, के बिजे त होइन नि, यो पुरै भिजेको लुगा स्विमिङ गरेको नि त है त्यो, प्लस हिजोको लुगा पनि थियो, त्यही हामीले सुकाएको। त्यो चाहिँ कस्तो लागिरह त नि?
एकदम लो, एकदम मजा आइरहेछ, खुसी लागिरहेछ।
मलाई त एकदमै नरमाइलो लागिरह ला आज लास्ट डे।
किन?
घुमघामको चाहिँ आज भ्याइयो नि त।
भोलि चाहिँ हामी घर जान्छौँ, आज चाहिँ हाम्रो लास्ट डे हो, तर मलाई चाहिँ खुसी लागिरहेछ, एकदम एक्साइटेड।
होइन, खुसी त लाहा, तर लाइक यत्रो दिन चाहिँ घुमियो, अब हुन्छ नि जे भयो नि, अब फेरि जाने दिन पनि आयो नि त। अनि यसो बुढाहरू हरू रे, त्यही भएर फिलिङ लिटल बिट नर्भस।
हरू
आज चाहिँ हामी पोखरा सारङकोटमा छौँ।
अलिअलि चाहिँ हो, अलिअलि लागिरहेछ।
बबाल भ्यू देखियो। मैले बाहिर गर्दै आउँछु। यो लुगा सुकाएको भएर त्यस्तो साह्रो देखिएको छैन। जहाँ गयो नि मोमो ट्राई चाहिँ गर्नैपर्छ कि। एमएमए
कोक प्लस मोमो अनि मी, कोक अनि मोमो भएपछि के चाहियो?
सेट बबाल खाम। अब चाहिँ खान्छु म त। खाम खाम, यस्तो खान मन लागिसक्यो है मोमो देखेर चाहिँ।
वेटै भएको छैन है।
अहिले चाहिँ हामीहरू यहाँ पिङ खेल्दैछौँ साथीहरू। यस्तो मजा आउँदैछ पिङ खेल्नलाई। कस्तो भइरह?
कस्तो कस्तो
यता पनि ऊ टाँसिँदै खेलिरहनु भयो। हामी यहाँ तु मेरी बाहों में दुनिया भुला दे। हामी बसेको होटल चाहिँ बोल्नु आएन के?
है, पिङ खेलेको डर लाग्यो।
ल, के आउँदैछ अब?
Excuse me ma'am, excuse me sir.
Excuse me.
Thank you so much.
This one.
So nice.
ल अब उठिहाल्नु भयो, त्यो दुइटा नि झिकेर ल्याउनु नि त।
ओ, हामी पनि फेरि आजको लास्ट डेको लास्ट भ्लगमा चाहिँ हामी आइसकेका
दुइटा यति यति टेस्ट गरौँ न सबै।
डे 4, डे 4 कि डे 5?
छौँ। लास्ट डे के
डे 4 लास्ट डे पनि कुन हो त? डे 4 डे
Day नै बिर्सक्यो हामीले कति हो भनेर।
डे थाहा छैन, अब लास्ट डे भोलि चाहिँ हामी चितवन फर्किँदैछौँ होइन।
आज चाहिँ हाम्रो ट्राभल डायरिजको चाहिँ Last day.
लास्ट डे।
Last day भोलिबाट हामी घर जाँदैछौँ, त्यसपछि हामी विदेश जाँदैछौँ।
भोलि चाहिँ हामी घर जाँदैछौँ।
एकदमै धेरै रमाइलो इन्टरटेनमेन्ट। त्यति टाढा नगर्नु न, मोबाइल नजिकै ल्याउनु क्या।
इन्टरटेनमेन्ट जस रमाइलो भयो, इन्टरटेनमेन्ट भयो। यहाँ चाहिँ हामी यो आइटमहरू खाँदैछौँ है।
औषधि जस्तै छ।
यो चाहिँ हामीले मुस्ताङ
दाइ भाउजू हुनुहुन्छ।
एप्पल जुस, मुस्ताङदेखि लिएर आएको एप्पल जुस।
यो चाहिँ चिकन सेकुवा, यो चाहिँ चिकन चिल्ली पोर्क सेकुवा है।
जस्तो लाग्यो।
जोस्, अनि त्यसपछि हामी भ्यू हेर्दैछौँ उतापट्टि।
यो
जस रमाइलो छ माहौल चाहिँ, तर सकिसक्यो क्या।
कस्तो
जस स्याड कुरो चाहिँ आज हाम्रो लास्ट डे हो। भोलिबाट चाहिँ अब हाम्रो यताउति घरमा गर्नुपर्ने कामहरू चाहिँ धेरै हुन्छ होइन।
औषधि जस्तै जस्तै रहेछ कि
यताउति विदेश जानको लागि प्याकिङहरू लगायतका चिजबिजहरू।
खासै मिठो हुँदैन यो एप्पलको जुस त।
जस भनौँ न। ल,
ओरिजिनल हो नि त।
एकछिनपछि फेरि आउँछौँ है त।
यो अलि मिठो हो।
गुड मर्निङ, हामी चाहिँ अहिले ब्रेकफास्ट लिँदैछौँ सबैजना भएर। उहाँ चाहिँ आमामामा how fast हो बेबी, यता हेर त, कस्तो भइरहेको त ब्रेकफास्ट?
एकदम रमाइलो।
इन्जोइङ हो? ल ल,
के के छ देखाउनु
ब्रेकफास्टको आइटमहरू यो पुरी तरकारी, यो अनेक चिजको आइटमहरू यहाँ के के हो के के हो खाइ नभई छ है।
यता पम्किन पास्ता, यो चाहिँ पोट्याटो।
ल
4303 हो।
यता फोन हाल्छु एकछिन। Hello everyone, we are enjoying
Breakfast यस्तो यो होटलमा आइसकेपछि अलरेडी इङ्ग्लिस आफै इङ्ग्लिस चाहिँ निस्किँदो रहेछ।
breakfast with 4 star hotel for the first time in my life, in my history of life, we are enjoying this side of food. ल,
होइन, यस्तो फर्स्ट टाइम त होइन कि, तर यस्तो खाले उसमा चाहिँ first time.
First time भनौँ न,
Feeling very very
very very Excited.
Excited.
plus rich right now. तर यस होटलमा निस्केपछि फेरि गरिब फिल हुन्छ। अहिले हामी भित्र बस्नु चाहिँ एकदम रिच फिल भइरह, अनि यहाँ गेटबाट निस्किनु बित्तिकै फिलिङ गरिब।
पहिला खाम त, अहिले पछि बनाउँला। Welcome to back, welcome back, welcome to back, welcome back guys. अनि आज चाहिँ हाम्रो लास्ट डे, अनि हामी घर फर्किँदै हो। अब यस्तो झबेर एक हिसाबले एक्साइटेड पनि छ म धेरै पछि भन्दा। म चाहिँ एक्साइटेड छु। म चाहिँ होमसिक पनि भएको थियो। म जो होमसिकमा थिएँ म हिजो चाहिँ तनाव भरेको भएर होमसिकमा थिएँ। अनि आज चाहिँ जो छ हाम्रो घुम्ने तिनीहरू पनि तिनीहरू छ।
कति माथि हो त?
के पछाडि के छ प्रतिक्रियालाई भन त।
एकदम ठिक छ, रमाइलो भयो। आज चाहिँ हामी घर फर्किँदैछौँ।
अनि
एकदम रमाइलो भयो हाम्रो होलिडे चाहिँ। आज घर फर्किन्छौँ, त्यही हो।
के भन्दै नि त अनि आज हामी कहाँ जान लाग्यो?
हामी चाहिँ फाइनल्ली 6 दिन 7 6 रात 7 दिनपछि चाहिँ घर जाँदैछौँ। लगभग 1 विक पछि चाहिँ हाम्रो एक हप्तासम्म चाहिँ धुमधाम भयो। अनि हाम्रो यो यात्रा चाहिँ एकदमै धेरै रमाइलो, एकदमै रमाइलो भयो। सोचेको भन्दा पनि सोचेको भन्दा बढी चाहिँ मेमोरियल प्लस रमाइलो लाइफ कि एकदमै मेमोरियलमा चाहिँ उसमा गनिनु भयो कि एकदमै रमाइलो।
मेमोरेबल।
हरेक दिन स्पेसल र हरेक दिन चाहिँ रमाइलो भयो।
ल है त। उठेको छु, झर्ने बेला भयो। अघि नै एउटा सुतेको हो। यस्तो बाटो भिआइपी बाटो हेर्नु त कसो जाने चल्न हुन्न नि त। कस्तो बानी हो, यसो गर्छ गर्नु छैन, के छ कसो छ। जाने दिन पनि आयो, धेरै दिन छैन। चढेसी सुत्या हो, उठ्ने पनि छैन सुतेको।
रमेशको बिहेमा जाने भनेर दुईटा दाजुभाइ जाने भनेर आएछ।
यस्तो मलाई
दिदीले हराउँछन्।
म त गाह्रो हुन्छ मलाई त।
हराउँदैन जानै।
बाबा बाबु।
सानो देखेर मायाले नि बालीहरू।
हामी चाहिँ घर पनि आइसकेर फेरि हाम्रो यहाँ गैँडाकोटको यो यहाँ चाहिँ एउटा फिस चाहिँ लास्टै फेमस रहेछ क्या, त्यो बार्बिक्यू होइन, त्यो फिस बार्बिक्यू खानालाई चाहिँ हामी चारजना आइसकेको छौँ।
ग्रिल फिस
ग्रिल फिस कस्तो हुन्छ, हामीले पोखरामा खाना छुट्यायौँ,
पाएनौँ।
भ्याएनौँ टाइमको कारणले, त्यही भएर हामी चाहिँ आज यहाँ नारायणीको खाना आएको। यहाँ मकै आएको थियो, पपकर्न, यस्ता राक्षस पसे जस्तो रहेछ पेट सबैको, कुन बेला सिधै खायो भएन।
भातै खाइदियो पनि।
हाम्रो चाहिँ पोर्क खाजा सेट चाहिँ आइसक्यो। यस्तो जुसी, यस्तो दामी देखियो हेर्दाखेरि चाहिँ। खाँदाखेरि कस्तो थियो? अहिलेसम्म मिठो।
मिठो बाबा।
एकजना टेस्ट गर्नु त ल
खान्छ।
के चाहिँ हो?
त्यो पोर्क कस्तो?
यो छोसको अरू छैन, एउटा मात्रै भयो।
त्यसको चाहिँदैन मलाई।
यसमा राख्नु न, यहाँ राख्नु।
फिस चाहिँ आइसकेको छ, ट्राई गर्नु। पहिला कागती निचारौँ न साना। सर काँक्रो हाल्नुहोस्, ए
ट्राई गर्ने।
काँक्रो हाल्नु रे।
के अरे कागती हाल्नुहोस्।
चटनी हालिदियो।
त्यो पछि गर्ने बेला हाल्नु भयो, निकाल्ने बेला। उहाँको मुख चाहिँ लास्टै रसाइसक्यो। ह्या काँडा छैन। हाम्रो कोक पनि आइसकेको छ।
खाउ त, चाह त कस्तो काँडाहरू पनि विचार गर है। कस्तो?
चटनी त भयो।
म त अलिअलि यस्तो लिनु भयो।
मिठो मिठो चाहिँ मिठो है, मिठो कस्तो?
मिठो।